जिन्दाबाद जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
देख्न सक्छौँ दुर्गा प्रसाई यतिखेर नारा लगाउँदै दुर्गा प्रसाई जिन्दाबाद भन्दै यतिखेर निस्किसकेको छ। देख्न सक्नुहुन्छ, देख्न सक्छौँ यतिखेर।
हराम बरखुद्दारहरूले जेसुकै बनाउन्, दुर्गा प्रसाईको हामीले एक रुपियाँ पनि खाएका छैनौँ, हामी खान चाहन्नौँ। यो दुर्गाको मात्रै अभियान होइन, यो तमाम नेपाली जनको अभियान हो। यो माहौल किन बौलाएर आएको हो त? यो राजा चाहियो, राजा चाहियो, राजा देशभरिबाट आयो। अब
दर्शकबिन, यतिखेर हामी तपाईँलाई दुर्गा प्रसाईको निवासबाट देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ राजावादी समर्थकहरू धेरै बाक्लो मात्रामा आइपुग्नु भएको छ भने बाहिरको दृश्य पनि देख्न सक्नुहुन्छ। धेरै मात्रामा प्रहरीहरू तैनात गरिराख्नु भएको छ, ट्राफिक प्रहरी पनि खटाइराख्नु भएको छ। आज काठमाडौँमा राजतन्त्रवादी र गणतन्त्रवादीको एकै दिन आन्दोलन भएको कारणले गर्दा धेरै सुरक्षाकर्मी साथीहरू खटिराख्नु भएको छ। 3500 भन्दा बढी प्रहरी र 1800 भन्दा बढी ट्राफिकहरू खटाएको भनेर उहाँले जानकारी दिनुभएको छ भने तपाईँले देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको निवासमा पनि धेरै राजावादी समर्थकहरूको बाक्लो उपस्थिति देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईलाई माया गर्ने व्यक्तित्वहरू पनि धेरै आउनु भएको छ भने आज राजतन्त्रवादीहरूको तिनकुनेमा बृहत आन्दोलन छ भने त्यही तिनकुने ग्राउन्डमा आउनको लागि विभिन्न ठाउँबाट एका बिहानै तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय झन्डा बोकेर यतिखेर लमक लमक लम्किराख्नु भएको छ। तिनकुनेमा पुगेर राजाको शक्ति र राजालाई फर्काउने भनेर उहाँहरूले अहिलेको सरकारलाई चुनौती पनि दिइराख्नु भएको छ भने आज यो आन्दोलन कसरी अगाडि बढ्छ, सँगसँगै राजा कहिले सडकमा आउँछ भनेर यहाँ विशेष कुराकानी गर्नेछौँ भने अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला भन्दै आज दिनभरिको अपडेट के के हुन्छ त्यो पनि हामी देखाउने नै छौँ भने आज यहाँ आउनुभएका व्यक्तित्वहरू राजाको विषयमा, गणतन्त्रको विषयमा, राजतन्त्रको विषयमा के भन्नुहुन्छ उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
जिन्दाबाद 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 जिन्दाबाद। सुदन किराँतीले भनेका छन्, उनले भनेका छन् राजाको गर्दन टाउकोमा खस्न सक्छ। लो तैँले देखा राजाको गर्दन, तेरो गर्दन चाहिँ के फलामले बनेको हो? म यो प्रश्न, तेरो पनि 9 इन्चीको घाँटी होला।
आज तपाईँ हामी चाहिँ पूर्व राजा भन्ने, त्यसकारण पूर्व राजा भन्न चाहिँ आजैका मितिबाट म मिडियाकर्मीहरूलाई पनि आग्रह गर्छु, अब एउटा क्रान्ति गर्नुहोस् र श्री 5 ज्ञानेन्द्र भन्नुहोस् क्या। हामीले राजालाई सडकमै भेटाएका छौँ, राजालाई प्रत्येक नेपाली नागरिकको मन मनमा भेटाएका छौँ। त्यसरी अहिले मुलुकले के भनिराखेको छ, राजा चाहियो भनिराखेको छ। यो झडप सडप हुन्छ भोलि यहाँ होइन, त्यो गलत कुरा हो।
मर्नको लागि 100 जनाको लिस्ट तयार पारेको छ भनेर दुर्गा प्रसाईजीले लिस्ट तयार पारिसक्नु
गोली हान्छ त्यहाँ भन्ने कुरा गलत कुरा हो। यो त लोकतन्त्र हो नि, हामीले विरोध गर्ने हो, हामीले विरोध गर्ने हो।
तपाईँहरूको आन्दोलन चाहिँ तिनकुनेको चौरमा सीमित हुन्छ कि संसद भवनतिर अगाडि बढ्छ भोलि, के हो खास?
हेर्नुहोस्, यो तपाईँहरूले के छ भने त्यो उसलाई उद्वेलित गर्न खोजिराख्नु भएको छ, एक्जाग्रेट गर्न खोजिराख्नु भएको छ के। त्यसको भावनाले के छ भने हामीले दलहरूलाई दबाब दिएर साँच्चै नेपाली राजा खोजिएको छ भने दल किन बाधक बन्ने? दल बाधक भयो भने त फेरि जनताले दललाई पनि निषेध गर्न सक्छन् नि। त्यो अवस्था नआओस् भनेर हामीले यो शुभेच्छा राखेर दलहरूलाई दबाब दिनका लागि यो आन्दोलन गरे हो।
देशको अब म गणतन्त्र र राजतन्त्रको कुरा अलिकति मिसाएर म बोल्दैछु, सुन्नुहोस्। यहाँ गणतन्त्र आयो हो, आज सारा नेपाली तन्त्र, नेपाली जनताहरू यो राजतन्त्र ल्याउनु पर्यो भनेर मैदानमा आइरहेका छन्। अहिलेको अवस्था मैले देख्दाखेरि कस्तो छ भनेदेखि देशैभरिबाट श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, हामी सरकारै भन्छौँ, सुन्नुहोस्, बाहिर
तपाईँ 16 वर्ष, तपाईँ सरकार 16 वर्ष कहाँ थियो? 2056 साल जेठ 15 गते बिदाएको सरकार 16 वर्षपछि कहाँ थियो? 16 वर्ष कहाँ थियो भन्नुहोस्।
को 16 वर्षपछि नागार्जुन दरबारमा थिए, यिनीहरूलाई चाहिँ हेर्न दिएको थिए, राजा हेरिरहेको थिए चुपचाप, बन्दुक नचलाइकन बिना रक्तपात उनी चाहिँ यो के अरे के भन्छ नागार्जुन दरबारमा गएका हुन्। अर्को कुरा म यही भन्न थालेँ है, सरकार आज बाहिर निस्किने बित्तिकै चाहे मन्दिरमा दर्शन गर्न जाउन्, चाहे जनताहरूका कुरा बुझ्न जाउन्, अहिले जुन जनलहर, जनताको जनलहर मासु भात खाएर होइन, अब हामीलाई देश यो राजा नभए देश अब रहन्न। कुरा बुझ्नु भएन
तपाईँहरूलाई चाहिँ भाडाबाट मान्छे ल्यायो मासुभात खुवायो भन्छन् दलहरूले, सरकारले भन्दैछ।
हो? मासु भन्छौँ त, मासु भात त हामी किनेर खाएर आएको हो हामी आफ्नो घरबाट।
दुर्गाजीले र राप्रपाका नेताहरू राजाले पैसा बाँड्नुभयो भन्ने छ के?
कस्तो कस्तो दुर्गाजी,
माओवादी कङ्ग्रेस एमाले भन्दैछ तपाईँहरूलाई भनेको उहाँहरूले। हामी आज भर्खरै भेटा भयो।
यी हराम बरखुद्दारहरूले जेसुकै बनाउन्, दुर्गा प्रसाईको हामीले एक रुपियाँ पनि खाएका छैनौँ, हामी खान चाहन्नौँ। यो दुर्गाको मात्रै अभियान होइन, यो तमाम नेपाली जनको अभियान हो। र एउटा कुरो म भनिहालेँ, सुन्नुहोस्, राजा।
महाराजाहरूलाई जस्तो राजा चुपचाप शान्त बसिरहेको थियो नि त ज्ञानेन्द्र सरकार। हेर्नुहोस्, विस्तृत शान्ति सम्झौतापछि यो देशमा राजतन्त्र साइड लाग्यो, गणतन्त्र आयो। आज यो पूर्व सुन्नु पूर्व यो पर्यटन मन्त्री सुदन किराँतीको बारेमा म बोल्दैछु। सुदन किराँतीले भनेका छन्, इतिहास उहाँले धेरै पढेको रहेछ, हामीले पनि पढेका छौँ। अब नेपाली जनता इतिहास बदल्न आएका छन्। उनले भनेका छन् राजाको गर्दन टाउकोमा खस्न सक्छ जुन भनेका। हामी सोध्न चाहन्छौँ सुदन किराँतीलाई, लो तैँले देखा राजाको गर्दन, तेरो गर्दन चाहिँ के फलामले बनेको हो? म यो प्रश्न, तेरो पनि 9 इन्चीको घाँटी होला।
किन आउने?
यो माहौल किन बौलाएर आएको हो त? यो राजा चाहियो, राजा चाहियो, राजा देशभरिबाट आयो।
204 वर्ष नेपालमा राजा थिएन, थियो।
अब यो जुगसम्म जानुभयो, थियो भन्ने होइन, अब रहन्छ र रहिरहन्छतिर हामी जाने हो।
गर्ने के राजा आएर गर्ने के बताउनु नि तपाईँ।
विकास गर्ने जति पनि भ्रष्टाचारीहरूलाई तह लगाउने, यिनीहरूको जति हेर्नुहोस् गरिब जनताको नाममा यिनीहरूले धेरै ढाँटेर खाए। गरिबी निमुखा जनताहरू भुइँको भुइँ भए, यिनीहरू माथि भए हो। यिनीहरूलाई पनि लेभलमा, जनताको लेभलमा जानु पर्यो। नेता भनेको त्यो हो, जनताले सुक्खा रोटी खान्छ भने त्यसले पनि खान सक्नु पर्यो। त्यही भएर म भन्छु यिनीहरूलाई भुइँमा पछार्नको लागि यो अहिले।
होइन, झडप त हामी गर्दै गर्दैनौँ, हामी जित्ने मान्छे हो। जित्ने मान्छेहरू लडाइँ लड्दैनन् नि, जित्ने मान्छेहरूले देश जिताउने लडाइँ लड्छन् के। त्यहाँ झडप गर्ने भनेको केही घुसपैठहरू हुनसक्छ, तर ती घुसपैठहरूले त्यहाँ असर गर्न सक्दैन। घुसपैठहरूले त्यहाँ लडाइँ गर्ने या प्रतिकार गर्ने भन्ने चाहिँ त्यो हिम्मत गर्दैनन्। हेर्नुहोस्, भोलि देश आउँछ क्या त्यहाँ त समुच्चा। र त्यो के छ भने सही मानेका लागि त्यो नागरिक उपस्थित भइराखेको छ, त्यसले देशलाई ट्र्याकमा ल्याउँछ क्या, हामी त्यो विश्वास राखिराखेका छौँ।
गणतन्त्रवादीहरू के आतङ्कित भयो तपाईँहरूसँग?
होइन, गणतन्त्र त कहाँ छ त? गणतन्त्र केही मुठीभर परिवारका लागि छ के, त्यसकारण त्यो गणतन्त्र बाँच्दैन र त्यो गणतन्त्रको हत्या उहाँहरूले गर्नुभयो। संविधानको पालना उहाँहरूले गरेको भए सायद गणतन्त्र केही लामो समय जान्थ्यो होला। हामी त भनिराखेका छौँ नि, समृद्धि र विकासका मुद्दा लिएर आउनुहोस्, सम्पूर्ण नागरिकहरूलाई रोजगारी दिनुहोस्, होइन, शिक्षा र स्वास्थ्य निःशुल्क भनिएको छ, त्यो शिक्षा र स्वास्थ्य निःशुल्क गराउनुहोस् न। नागरिकले मैले परीक्षा दिन पाऊँ भन्दा दिनदाडै बालकुमारीमा गोली हानेर उडाइदिया होइन, प्रधानमन्त्रीले हत्या भने होइन। अनि त्यो हत्याको केस चाहिँ कहाँ भन्दा मिलापत्रमा सल्टाइयो र त्यो छानबिन समितिको प्रतिवेदन आजसम्म सार्वजनिक गर्न सकिया छैन। अनि यो सरकार कसरी लोकतान्त्रिक भयो? त्यसकारण म तपाईँहरूलाई के आग्रह गर्छु भने अब मिडियाले खोज्नु पर्यो के, त्यो दुईजना निहत्ता नाबालकको हत्याको प्रतिवेदन कहाँ छ? केपी ओलीजी कहाँ छ? प्रचण्ड कहाँ छ? शेरबहादुर देउवा भन्नु पर्यो। अनि गगन थापाहरूलाई, विश्वप्रकाश शर्माहरूलाई के भन्नु पर्यो भने उहाँहरू गलत लाइनमा हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरूले माफिया र तस्करहरूको पक्ष पोषण गर्नका लागि राजनीति गरे हो। त्यसकारण हामी चाहिँ के भन्छौँ भने बीपीलाई सम्मान गरेर, बीपीलाई सम्झेर अब गगन थापा र विश्वप्रकाश शर्माहरूले तपाईँहरू समक्ष बोल्नुपर्छ। तपाईँहरूले विश्वप्रकाश र गगन थापाजीहरूलाई सोध्नुहोस् अब देशमा के हुन लागेको भनेर उत्तर खोज्नुहोस्।
राजा ल्याउने हो कि के हो?
होइन, अब यो त सुरुवात भइसक्यो। हेर्नुहोस्, राजा पोखराबाट फर्केर आउँदा 10 लाख मान्छेहरूको उपस्थिति हुन्छ भन्ने कसैले सोचेको थियो? थिएन। अब राजा ल्याउने कुरा चाहिँ के छ भने घोषणा हुन केही विधि प्रक्रियाहरू हुन्छन्, त्यो विधि प्रक्रिया मात्रै बाँकी छ के। राजा त आइसक्नु भएको छ त। हेर्नुहोस्, जनजनमा हेर्नुहोस् त, जहाँ गयो चिया पसलमा गयो राजा, राजा नाइ हुँदैन, अब यो देश लथालिङ्ग भयो, भताभुङ्ग भयो भनेर भनिराखेको छ। सेनाले के हेरेर बसिराखेको छ भनेर चाहिँ सबै नागरिकहरूले प्रश्न गरिराखेका छन् र सेनाले अपदस्थ गर्नुपर्छ यो सरकारलाई भन्ने पनि एक थरीको कुरा उठिराखेको छ। एक थरीले उहाँहरूले नै हल्ला मचाउनु भएको थियो। हेर्नुहोस्, अदालतले प्रधानमन्त्रीलाई अपदस्थ गर्दैछ, यो सरकारलाई अपदस्थ गर्दैछ भनेर भन्दा उहाँहरू मानसिक रूपमा के छ भन्दाखेरि उहाँहरू हारिसक्नु भएको छ र अब कसरी यो सत्ता चाहिँ राजालाई बुझाउने भन्ने निष्कर्ष निकाल्नलाई चाहिँ त्यो तीन दल पनि बसिराखेको छ। तर उहाँहरूलाई एउटा एसुरेन्स के चाहियो भन्दा भ्रष्टाचारका फाइलहरू नखोलिने शर्तमा उहाँहरू राजा ल्याउन तयार हुनुहुन्छ।
कस्तो खाले राजतन्त्रको माग गर्दै हुनुहुन्छ तपाईँहरू? अब प्रत्यक्ष शासन गर्ने राजतन्त्र कि या त सेरेमोनियल हो कि, अलिकति प्रश्न बनाइदिनु।
होइन, यसलाई एक्जाग्रेट गर्नुहुन्न, यसलाई बिगार्नुहुन्न। हेर्नुहोस्, राजा आउने माहौल भइसकेको छ। 63 साल वैशाख 11 गते राजासँग जुन 5 बुँदे सम्झौता भएको थियो त्यसमा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भन्ने कुरा भएको थियो र 47 सालको संविधान दलहरूले बनाएको हो के। त्यसकारण हामी के भन्छौँ भने 47 सालका संविधानमा केही परिमार्जनहरू गर्नुपर्ने छ भने परिमार्जन गरौँ। संविधान त 2081 भनेरै आउला अरे, यो 72को संविधान त खारेज भइसकेको छ, उहाँहरूले खारेज गर्नुभएको छ, घोषणा हुन मात्रै बाँकी छ नि। त्यसकारण के छ भन्दा हामी विवाद नगरौँ। 47मा फर्किन मिल्दैन उहाँहरूले भन्नुहुन्छ, मिल्दैन भने 81 भनेर ल्याउन, तर त्यो व्यवस्थामा हामी गयौँ भने संवैधानिक राजसत्तालाई संस्थागत गर्न सक्छौँ। हाम्रो हिन्दू अधिराज्य भन्ने हेर्नुहोस् त, 1.5 अरब हिन्दूहरूको एउटा चाहिँ के छ भने यो भूमि चाहिँ 1.5 अरब हिन्दूहरूले सम्मान गर्ने भूमि हो र हामीले एउटा अर्को गौरवशाली इतिहास के कोर्छौँ भने अहिले पनि हाम्रो महाराज चाहिँ 1.5 अरब हिन्दूहरूको सम्राट हो के। भारतले नेपाल नरेश किन भनिराखेको छ? आज तपाईँ हामी चाहिँ पूर्व राजा भन्ने, त्यसकारण पूर्व राजा भन्न चाहिँ आजैका मितिबाट म मिडियाकर्मीहरूलाई पनि आग्रह गर्छु, अब एउटा क्रान्ति गर्नुहोस् र श्री 5 ज्ञानेन्द्र भन्नुहोस् क्या। अब पूर्व राजा नभन्नुहोस्, 1.5 अरब हिन्दूहरूले चाहिँ नि सम्राट भन्ने, अनि हामीले चाहिँ पूर्व राजा भन्ने, हामी कुन अभ्यास गर्दैछौँ के? त्यसकारण हामी यथार्थलाई,
पूर्व भनेपछि पत्रकारले चाहिँ वर्तमान भन्ने त
देशको संविधान लागू छ, देशको संविधान लागू छ भने मान्छेलाई गोलीले हानेर मारिदिन पाइन्छ एउटा व्यापारीको हितको लागि? तीन तीनजनालाई हेर्नुहोस् त, पाथिभरामा मार्नलाई हाने होइन त्यो गोली, त्यो त पाथिभरा माताले बचाउनु भयो के। दुईजना नागरिक त मारेको हो नि त, त्यो दुईजना नागरिक मार्दाखेरि चाहिँ तपाईँहरू संविधान लागू छ, लागू भइरहेको देख्नु भएको छ? त्यसकारण हामीले चाहिँ के छ भने एउटा विद्रोह जन्मिएको छ, यो विद्रोहले तपाईँहरूलाई फाल्छ। हामी द्वन्द्व नचाहने भएको हुनाले शान्तिपूर्ण अवतरणका लागि चाहिँ 5 बुँदे सम्झौतामा टेकेर फर्कनलाई, कोर्स करेक्सन गर्नलाई हामीले दलहरूलाई अहिले आग्रह गरिराखेका हो र हाम्रो मिलन बिन्दु भनेको सम्झौता हो के।
राजाले गर्ने हो त्यो आग्रह चाहिँ तपाईहरुले गर्ने कि राजाले गर्ने हो?
त्यो पछिल्लो समयमा चाहिँ।
हेर्नुहोस्, यो त हेर्नुहोस्, राजा सडकमा आउन पर्दा आइसकेर होइन राजा।
कहिले आउने सडकमा? यो तपाईँहरूको दास मानसिकता चाहिँ कहिले उठ्ने हो के? तपाईँहरूको यो दास मानसिकता के? तपाईँहरू कहिले माथि उठ्ने हो? राजा कहिले सडकमा आउने?
ए बाबा सुन्नुहोस् त, तपाईँ गणतन्त्रको दास हो भने मलाई भन्नु केही पनि छैन। एउटा नागरिक मारियो गोली लागेर, त्यो नागरिकको अधिकार छ कि छैन?
राजा आउने राजा सडकमा आउनु पर्यो होला नि।
नागरिकलाई गोली हानेर मार्न पाइन्छ? अनि तपाईँहरू यो सरकारलाई अझै लोकतान्त्रिक सरकार भनेर जिन्दाबाद भन्नुहुन्छ भने भन्नुहोस्, तर जनता अब के छ भने ए आइराखेको छ, यत्रो लाखौँ जनता आइराखेको छ, राजा सडकमै हुनुहुन्छ, देख्नु भएन तपाईँहरूले?
भन्नु सुन्नुहोस् न, राजा आउने भने त राजा आफै आउनु पर्यो नि सडकमा। प्रजा आए।